नम्बर 1, देशभित्र उहाँहरूले काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाउनु नै गल्ती थियो, हामीले भन्दै आएका थियौँ। मल्टिपार्टी डेमोक्रेसीमा दुईवटा लार्जेस्ट पार्टी मिलेर सरकार बनाउनु हुँदैन, त्यसो गर्दाखेरि सरकारहरू तानाशाही हुन्छन्, होइन? केपीजी तानाशाही हुँदै जानुभयो, नम्बर 1। नम्बर 2, उपयुक्त पात्र होइन, गुलामीको आधारमा जस्तै लेखक के लेखक गृहमन्त्री होइन, रमेश लेखक चाहिँ इन्कम्पिटेन्ट मान्छे हो।
रमेश लेखक।
उहाँ मन्त्री हुने बित्तिकै ठुलो बाढी पहिरो आयो नेपालमा, उहाँले कहीँ उद्धार गर्न सक्नु भएन। र मैले त्यतिखेर भनेको थिएँ रमेश लेखक इन्कम्पिटेन्ट मान्छे हो है, गृह प्रशासनबाट उहाँलाई हटाइहाल्नुपर्छ। तर साथीहरूले रमेश लेखक त देउबाजीको गुलाम हुनुहुँदो रहेछ, देउबाजीले हटाउन चाहनु भएन। मन्त्रीहरू इन्कम्पिटेन्ट मन्त्रीहरू होइन, कोही विद्युत प्राधिकरणको अफिस बनाएर बस्छन्, कार्यालय प्रमुख मन्त्री भएको मान्छे एउटा कार्यालयमा गएर बस्न सुहाउँछ कि सुहाउँदैन। यस्ता इन्कम्पिटेन्ट र भ्रष्ट मानिसहरू केपी ओलीको सरकारमा पर्नुभयो होइन। यसले गर्दा व्यापक असन्तुष्टि रह्यो नै होइन, व्यापक असन्तुष्टि देशभित्रै थियो र जनताका अधिकारहरू खोज्ने काममा उहाँले फेसबुक, युट्युब होइन, वाट्सएप चलाउन राष्ट्रियतासँग जोडेर झुटो कुरा गरेर त्यो बन्द गरिदिनु भयो। त्यसो गर्दा अर्को असन्तुष्टि होइन, युवा पुस्तामा अर्को असन्तुष्टि भयो र युवामा मात्रै होइन, वाट्सएप चाहिँ जस्तै मेरी छोरी पनि बाहिर छ है, हामीलाई कुरा गर्न मन लाग्छ बिहान बेलुका दिउँसो 3 चोटि 4 चोटि आफ्ना सन्तानसँग होइन। अब युनिभर्सिटी एमडी गर्न मेरी छोरी बाहिर गएकी छन्, उनीसँग हामीलाई आमा म होइन, अब परिवार दिनको एकचोटि दुईचोटि कुरा नगरी सुखै छैन, पैसा लाग्दैन वाट्सएपमा। हामीलाई पनि त असर त गर्यो नि त, त्यो खालि जेन्जीलाई मात्र असर गरे होइन। वाट्सएप बन्द गर्दाखेरि त सारालाई असर गर्यो होइन, जनतालाई केही दिन नसक्ने। अनि अर्काले कसले कसले वाट्सएप उसले बनाएको हो र केपीजीले बनाएको हो र होइन नि, कसले बनायो कसले बनायो कहाँ बनायो त्यो नेपालमा आएको छ। गुगल यहाँ बनायो होइन, अन्तै बन्यो यहाँ आएको छ होइन। इन्टरनेट अन्तै कसैले बनाइदियो यहाँ आएको छ होइन। उसले रेगुलेट गर्न मिल्छ? असन्तुष्टि त बढ्यो देशभित्र, यो असन्तुष्टि थियो, एउटा माहौल थियो र देश बाहिर पनि केपीजी सर्वस्वीकार्य हुन सक्नु भएन। चुच्चे नक्सा निकालिदिनु भयो तर भारतलाई त्यो नक्सा दिनु भएन, यहाँ राजनीति गरेर तिघ्रा ठटाएर बस्नुभयो। त्यो चुच्चे नक्सा होइन, भारतले त आफ्नो क्लेम गर्छ त्यो भाग होइन, कालापानीको भाग होइन, लिपुलेख, त्यो त भारतले आफूले क्लेम गरेर ल्यान्ड हो, हामीले हाम्रो भनिराखेका छौँ होइन। हामीले भारतलाई बुझाउन सक्नु पर्थ्यो नि त, यो कारणले हाम्रो हो है होइन। जतिखेर भारत र चिनको युद्ध भयो त्यतिखेर तत्कालीन सरकारले होइन भारतीयहरूलाई बस्न दिएको ल्यान्ड हो त्यो, भारतीयहरूलाई क्याम्प खडा गर्न दिएको नेपालको भूभाग हो भनेर बुझाउनु पर्दैन। न केपीजीले बुझाउनु भयो, न प्रचण्डजीले बुझाउनु भयो, न काङ्ग्रेसको शेरबहादुरले बुझाउनु भयो, न हाम्रा दूतावासले बुझाए। त्यो त कसैले बुझाउने काम गरेनन्। एकैचोटि उहाँ कहाँ जानुभयो? चिनमा गएर सी जिनपिङलाई के भन्नुभयो? मेरो पक्षमा बोलिदिनुहोस् तपाईँ, त्यो ल्यान्ड त हाम्रो हो भनेर भन्नुभयो। सी जिनपिङले के भन्नुभयो? त्यो त तिम्रो बाइल्याटरल प्रब्लम हो, दुईटा देश मिल सेटल गर भनेर भन्नुभयो उहाँले। बरु उल्टै के भन्नुभयो? हाम्रो सेक्युरिटी इनिसिएटिभ, ग्लोबल सेक्युरिटी इनिसिएटिभमा आऊ होइन, नाटो जस्तै हाम्रो पनि छ, ग्लोबल सेक्युरिटीमा आऊ, तिमीलाई म सपोर्ट गर्छु भन्नुभयो। उहाँले यस भनेर आउनुभयो। विज्ञप्ति चिनले के निकाल्यो? ग्लोबल सेक्युरिटी एलायन्समा नेपाल जाने भयो भनेर चिनले विज्ञप्ति जारी गरिदियो। ग्लोबल सेक्युरिटी इनिसिएटिभ चाहिँ भारतलाई पनि मनपर्ने कुरो भएन, प्रतिस्पर्धी कन्ट्री भयो, भारत पनि जान चाहेको छैन, रुस चिनले पनि विरोध, के अरे अमेरिकाले पनि विरोध गर्छ, पश्चिमा सबैले विरोध गर्छन् ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई होइन। यो चिनको नारा थियो, नेपालले त्यसमा सही गर्यो भनेर चिनले वक्तव्य दियो। त्यसो गर्दाखेरि अन्तर्राष्ट्रिय, पुरै अन्तर्राष्ट्रिय जगत यो केपीजीको सरकारको विरुद्ध गयो, भारत विरुद्ध गयो होइन। र देशभित्र एउटा माहौल, असन्तुष्टिको माहौल त छँदै थियो। अब देशभित्र पनि असन्तुष्टि, बाहिर पनि असन्तुष्टि भएपछि त सरकार ठिक छ अनिखेरि नेपालको। अनि अघिल्लो दिन पुलिसले पिटी पिटी मान्छे मार्यो, भोलिपल्ट हात उठाइदियो, सिद्धियो त सुरक्षा नदिएपछि। त्यसैले यो रिजन हो एउटा होइन। त्यसैले सरकारहरू, अब बन्ने सरकारले भारतलाई पनि कन्फिडेन्समा लिनुपर्छ, चिनलाई पनि लिनुपर्छ। एउटाको पपेट भएर हुँदैन, कि भारतको पपेट हुने कि चिनको पपेट हुने नेपालको राजनीति।